मन्त्रालयले टेक्निकल्ली अगाडि बढ्ने बढाउने नै हो, कूटनीतिक काम परराष्ट्रले नै बढी गर्छ, यहाँहरू जानकार हुनुहुन्छ। प्रधानमन्त्रीज्यू नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले यसलाई महत्त्व दिनुहुन्छ नै। टेक्निकल्ली हाम्रो महाशाखाको प्रमुखले अघि धेरै कुरा बताइसक्नुभयो, तर केही नन टेक्निकल कुराहरू यहाँहरूले पनि उठाउनु भएको थियो। जस्तो तिनवटा प्रदेशहरूको यो केन्द्र छ, त्यसकारण यसको सम्भावना बढी छ। कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको। र नेपालगञ्ज चाहिँ यसै पनि एउटा व्यापारिक ठाउँ हो, व्यापारिक केन्द्र हो। हामी सबै आएर ठोकिने ठाउँ त्यही नै हो। र अहिले पछिल्लो दिनमा कैलाश मानसरोवर जाने प्रयोजनका निम्ति नेपालभरि नै कहीँ होटेलहरू चाहिँ एकदम व्यस्त छन् भने नेपालगञ्जमै देखिन्छ। होटेलमा ठाउँ पाउँदैन। एउटा तहको पर्यटकहरूले त ठाउँै पाउँदैनन्, गुणस्तरीय पर्यटक पनि आउँछन्, उनीहरूले ठाउँै पाउँदैनन्, होटेलै छैन भन्ने छ। र बिस्तारै चाहिँ लगानी पनि बढेको देखिन्छ। कोहलपुरदेखि नेपालगञ्जसम्म लगानी पनि बढेको छ, होटेलको गुणस्तर पनि बढेको छ, स्टार होटेलहरू खुलेका छन्, क्यासिनोहरू पनि खुलेका छन्। यो सबै कुराहरूले त्यसको सम्भावना बढी देखिन्छ। एकदमै धेरै चलायमान, हामीले अब प्रधानमन्त्रीको तहबाट याद गर्नुपर्ने कुरा, हाम्रो मन्त्रालयले पनि याद गर्नुपर्ने कुरा, हामी त अब त्यतैकै भइयो, हामीलाई थाहा छँदैछ। त्यो अरू ठाउँहरूभन्दा बढी चलायमान छ नेपालगञ्ज, निकै चलायमान देखिन्छ विगतमा पनि हो र अहिले झन् यसको क्षेत्र बढेको देखिन्छ। त्यस कारणले अर्को एउटा प्लस पोइन्ट चाहिँ अघि माननीय आशा विकले भन्नुभयो जस्तो अन्यत्र चाहिँ हामीले मात्रै एप्रोच गरिरहेछौँ, नेपालगञ्जको हकमा चाहिँ इन्डिया आफैले पनि एप्रोच गरिरहेछ, किनकि उहाँहरूका मान्छेहरू नेपालगञ्ज आउने र मानसरोवर जाने कुरा त्यो सहज कनेक्टिभिटी भइदियो भने सबभन्दा सजिलो उहाँहरूलाई नै हो। हामी दिल्ली जान जति आवश्यकता छ, दिल्लीका मान्छे नेपालगञ्ज आएर मानसरोवर जान त्यति चाहिँ उहाँहरूका लागि बढी चाहिँ आवश्यकता छ। त्यो हिसाबले उहाँहरूको इच्छा चाहना छ नै। अब हामीले यो समग्र विषयवस्तु त लिएर जाने कुरा छ नै। रुटको कुरा, रुटको सन्दर्भमा मात्र सिमरानेरीको रुट चाहिँ आवत जावत दुइटै हुन्छ। बाँकी ठाउँका हाम्रा रुटहरू के छन् भने जान मात्रै मिल्छ, आउन मिल्दैन। महेन्द्रनगरको रुट पनि आउन मात्रै मिल्छ, जान मात्रै मिल्छ, आउन मिल्दैन। त्यस्तै गरी चाहिँ भैरवाको सबै ठाउँको त्यस्तो अवस्था छ। यो रुटको समग्र विषय पनि अहिले हाम्रो एजेन्डाभित्र छ। त्यो भइदियो भने धेरै कुरा सहज हुन्छ। बुद्धले त्यहाँ पनि ट्राई गरेको थियो, बुद्धले पोखराबाट बनारस पनि ट्राई गरेका थिए। त्यो बनारस पोखराको यो पनि स्वीकृति अझै भएको छैन, सञ्चालनमा ल्याउन सकिएको छैन। यी विविध विषय छन्, टेक्निकल विषयहरू हामी हाइलाइट गरेर उठाउँछौँ र यहाँबाट मन्त्रालयबाट म के विश्वास दिलाउन चाहन्छु भने यो रुटको विषय र विभिन्न एयरपोर्टबाट सञ्चालन गर्ने विषय, जस्तो अयोध्या र जनकपुरको भइदियोस् भन्ने एकदम ठुलो चाहना छ, जनकपुरका मान्छेको पनि चाहना छ, अयोध्याका मान्छेको पनि चाहना छ। यसका बावजुद पनि अहिले धेरै नै चलायमान भइसकेको, धेरै चाप बेहोरिसकेको नेपालगञ्ज एयरपोर्ट हामीले पठाउँदाखेरि चाहिँ उच्च प्राथमिकतामा राखेर यसमा हामीले सबैतिर के लेख्नु पर्यो भने दिल्लीको पनि चाहना छ, भारतको पनि चाहना छ, भारतीयहरूको पनि अत्यधिक चाहना छ भन्ने कुरालाई हामीले हाइलाइट गर्दै हामी परराष्ट्र र प्रधानमन्त्रीकोमा पठाउँछौँ। प्रधानमन्त्रीको मन्त्रीपरिषद, प्रधानमन्त्रीको कार्यालयबाट हामीलाई आफ्ना एजेन्डाहरू, संस्कृतिसँग सम्बन्धित एजेन्डा, पर्यटनसँग सम्बन्धित एजेन्डा र नागरिक उड्डयनसँग सम्बन्धित एजेन्डाका बारेमा हामी कहाँ भनिएको छ। हामी पटक पटक यहाँ छलफल गरेका छौँ र अब आजै छलफल छ। कहाँ छ आज? कहाँ? ए, हामी परराष्ट्रमा जाने हो कि परराष्ट्रमा? अर्को दिन, आज सर्या छ, अर्को दिन हामी जान्छौँ, गर्छौँ। र यो नेपालगञ्जलाई अब मन्त्रीहरू को को जाने त्यो डेलिगेसन त्यो त थाहा भएको छैन, हामी गए पनि नगए पनि यो कुरालाई हामी गर्छौँ। र अनि हामी टेक्निकल्ली पनि हाम्रो सिभिल एभिएसनबाट गर्नुपर्ने प्रयत्न, सिभिल एभिएसनबाट पनि पहिले धेरै प्रयास भएको कागजपत्रहरू अगाडि बढाएको रहेछ। तपाईँहरूले पनि यत्रो यत्रो दुःख गर्नु पर्दैन थियो वास्तवमा यो अवधारणा, किन हामी आफै कन्भिन्स हुन्छौँ, तर पनि दुःख गर्नुभयो। यसले के हुन्छ भने एउटा चाहिँ त्यो नागरिक स्तरमा पनि एउटा जागरण आउँछ। यो पर्यटन क्षेत्रको विकास र प्रवर्धनको कुरा गर्दा सबभन्दा अग्रसरता अहिले पनि मैले पोखराका पर्यटन व्यवसायीको देख्छु, एकदमै धेरै छ। म आफू यो मन्त्री भएपछि मलाई अनुभव भयो कि उहाँहरूमा विज्ञता पनि छ, उहाँहरूमा अभ्यास पनि छ। अन्तका पर्यटन व्यवसायीभन्दा त्यहाँका पर्यटन व्यवसायी अगाडि देखिन्छन् कि त्यहाँ होटेलमा काम गर्ने मान्छेले पनि एउटा अलग चेतना बोकेको देखिन्छ। नेपालगञ्जमा यो कुराले के गर्छ भनेदेखि नागरिक तहमा चाहिँ एउटा पर्यटनका प्रतिको उद्योग वाणिज्य सङ्घ अब समग्रता हेर्ने हो, त्यसभित्रको पर्यटन क्षेत्रमा जागरण ल्याउने काम, जागृति ल्याउने काम। पर्यटन भनेको त के हो भने केवल चाहिँ त्यो भौतिक कुरा मात्रै होइन, हस्पिटालिटी पनि हो, अभौतिक कुरा पनि हो। कतिको आतिथ्यता दिनुहुन्छ, कतिको पर्यटकहरू एकपटक आएको पर्यटक सन्तुष्ट भएर फर्किन्छ भन्ने कुराले पनि अर्थ राख्छ। पोखरा केवल भौतिक पूर्वाधार मात्रै होइन, पोखरा अभौतिक र आतिथ्यता दिने कुरामा पनि अन्तभन्दा अगाडि देखिन्छ। त्यस कारणले पनि त्यहाँको पर्यटन व्यवसाय फस्टाउँछ। यो कुराले चाहिँ त्यो सिर्जना गर्छ भन्ने ठान्छु म। तल पर्यटन व्यवसायीहरूमा पनि यो सिर्जना गर्छ, निजी क्षेत्रलाई यो कुराले अर्थ राख्छ। हामीले अहिले पर्यटन नीति भर्खरै ल्याएका छौँ, निजी क्षेत्रलाई नै अगाडि सारेका छौँ। निजी क्षेत्रले गर्यो भने हुन्छ, नभयो भने यो हाम्रो मन्त्रालय त निजी क्षेत्रले गरिदिएन भने त शून्यमा पुग्दो रहेछ, किन बजेटको।